महाधिवेशन पछाडि हामी पार्टीलाई समग्रतामा व्यवस्थित गर्दै, माथिदेखि तलसम्म व्यवस्थित गर्दै, सङ्गठनात्मक रूपमा सुदृढ बन्दै, पार्टीको जनाधार विस्तार गर्दै, खास गरिकन अहिलेको राष्ट्रिय राजनीतिक परिस्थितिमा जस्ता समस्याहरू, जस्ता सङ्कटहरू देखिएका छन्, त्यो सङ्कटको समाधानका निम्ति व्यापक जनपरिचालन गर्ने र मुलुकलाई एउटा निकास दिने त्यस दिशातर्फ केन्द्रित छ। भित्रभित्रको कुरै छैन, यो बाहिर बाहिरकै कुरा हो। समानुपातिक सूची पनि कहीँ भित्रभित्र हुन्छ र त्यो त चाहिँ हामीले बैठकमा छलफल गरेर निर्वाचन आयोगलाई दर्ता गरेको कुरा हो, त्यो भित्रभित्रको प्रश्नै भएन। हामीले भनेको के थियो भनेदेखि निर्वाचन हुनका लागि, निर्वाचनका लागि अनुकूल परिस्थिति निर्माण हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। नेकपा एमाले कहिल्यै पनि हामी निर्वाचनमा जान्नौँ भनेको छैन, निर्वाचनमा भाग लिन्नौँ भनेको छैन, निर्वाचन बहिष्कार गर्छौँ भनेको छैन। लोकतन्त्र स्थापना गर्ने, लोकतान्त्रिक अभ्यासमा अभ्यस्त भएको पार्टीको नाताले निर्वाचन लोकतन्त्रको प्राण हो भन्ने कुरा एमालेलाई राम्रोसँग थाहा छ। त्यसले गर्दा हामीले निर्वाचनमा जान्नु कहिले भनेको होइन। तर निर्वाचनको निम्ति जस्तो अनुकूल परिस्थिति निर्माण गर्नुपर्ने हो, आम मतदाताले निर्भयताका साथ भयरहित ढङ्गले, स्वतन्त्र ढङ्गले मतदान गर्न पाउने, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुने त्यो आधार सुनिश्चित हुनुपर्छ भन्ने हाम्रो मुख्य भनाइ हो। अहिले पनि एकातर्फ निर्वाचन हुन्छ भनेर चर्चा पनि चलिरहेको छ, प्रचार पनि भइरहेको छ, सामान्य कामहरू भएको पनि देखिन्छ, तर निर्वाचनका निम्ति गर्नुपर्ने जुन मुख्य मुख्य कामहरू हुन् त्यसतर्फ अहिले पनि सरकारको ध्यान पुगेको छैन, त्यसतर्फ सरकारले ध्यान दिएको छैन भन्ने नै हामी देख्छौँ। तोकेको मितिमा निर्वाचन हुन्छ भन्ने कुरामा हामी अझै पनि विश्वस्त हुन सक्दैनौँ। किनभनेदेखि निर्वाचन तोकेको मितिमा निर्वाचन होस्, तर चाहिँ भयरहित वातावरणमा निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले निर्वाचन होस्, सबै मतदाताहरूले निर्भयताका साथ निर्वाचनमा भाग लिन सकुन्, सबै राजनीतिक दलहरूले निर्वाचनमा चाहिँ प्रतिस्पर्धा गर्ने एउटा वातावरण बनोस् भन्ने हाम्रो चाहना हो। तर त्यो चाहना पुरा गर्ने हिसाबले गर्नुपर्ने कामहरू अहिले पनि भइरहेका छैनन्। सरकारले निर्वाचनको तयारी चाहिँ राम्रोसँग अगाडि बढाओस्, निर्वाचनसँग जोडिएका यावत कामहरू राम्रोसँग अगाडि बढाओस् भन्ने हो। हस्, धन्यवाद।